ल अहिले सुजल भाइले पोल्दै गरी पोल्दै।
गरिरहेको छ।
सो फाइनली गाइज, अहिले हामीहरू फेरि यता मकै खान आएको छौँ। अस्ति आएको थिए।
हेर्न हेर्न, कत्रो कत्रो छ। अनि बल्ल टिप आगो बाल्ने, फेरि यसलाई पोल्ने अनि खाने। ल।
मकै बारी पुगेर मकै तकै टिपिसक्यौँ।
छैन।
अब तल हुन्छ कि के हो?
पुरै टिपिहाल्ने एउटा। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई यो आजको हाम्रो भ्लगमा। र आजको हाम्रो भ्लगमा के गर्ने भन्दा त्यही हो, मकै पोलेर खाने, जुन कुरा चाहिँ हाम्रो अस्तिको दिनमा चाहिँ सफल भएको थिएन। त्यही भएकोले आज चाहिँ हामी उतैतिर खेततिर गएर मकै हेर्नेछौँ। अब छ भने होइन, छ भने भरे उतै गएर खाने अथवा जहाँसुकै हुन्छ त्यही ठाउँ मिलाएर मस्तले पोलेर खाने हो। तर अहिले चाहिँ फिक्स छैन हुन्छ कि हुँदैन भनेर, तर पनि केही छैन, अब दिमागमा लाग्छ कि छ भनेर। अस्तिको दिनमा आउँदा अलिअलि थियो, तर आज होइन त्यो 10 दिन जति भएछ, लगभग भनौँ न 10 दिन नै भएको छ। 10 दिन बाद होइन, आफ्टर 10 डेज यही खानेको लायक त अलि होला भन्ने दिमागमा चलिरहेछ। त्यही भएकोले आज हाम्रो प्लानिङ भनेपछि त्यही नै हो। अरू के के हुन्छ भन्ने कुरा त म अब अगाडि गएर हेराइहाल्नेछु। र अहिलेको यस्तै हाम्रो भ्यू, अहिलेको हाम्रो यहाँ टाइमिङ भन्नुपर्दा इभिनिङ भनौँ न। अहिले यहाँ खासै सूर्य पनि देखिरहेको छैन, निभ्नै आँटेको छ यहाँको सूर्य। र आजको हाम्रो भ्लग दिउँसै भनौँ, दिउँसोमा त हुँदै हुँदैन, अब सूर्य पनि छँदै छैन। अब यदि लाइट भएको भए फेरि पुरै वाइल्ड हुन्थ्यो, तर केही छैन। हामी होइन लाइट मिलाएर भिडियो बनाउनेछौँ। यदि रात पर्छ भने राति नै बनाउने, अब कतिखेर बनाउने अब अहिले केही फिक्स छैन। जस्ट अहिले हामी भर्खर घरदेखि होइन रेडी भएर यहाँ आइसकेका छौँ। अब चाहिँ जाने भनेपछि त्यही बाटो र मैले होइन र मैले पहिला पनि हेराएका यो कुन बाटो होइन हो भनेर। सो त्यही भएकोले आज चाहिँ हाम्रो भ्लगमा त्यो बाटो हेराउने कुरा, जुन नदी हेराउने कुरा हुन्छ, त्यो चाहिँ आज हामी हेराउँदैनौँ। अब आज चाहिँ हेराउने भनेको उतै मकै बारी पुगेपछि बल्ल थाहा हुन्छ के के गर्ने भनेर। सो अहिलेको लागि यति हो गाइज, भरे मकै बालीमा भेट्नुपर्छ है त। सो फाइनली अहिले चाहिँ हामी मकै बालीको गेटमा आइसकेका छौँ र हेर्न सक्नुहुन्छ हाम्रो यताको पुल, र पुलदेखि पार हुने बित्तिकै हाम्रो मकै बाली पुगिन्छ नि त। त्यही भएकोले मैले चाहिँ अलि यहाँ रेकर्ड लिएको छु ताकि हेराउन सक्छु भनेर रेकर्ड लिएको। ल फाइनली हामी नदीको अर्को पारी आइसकेका छौँ। हामी यहाँ ग्रुपिङ बनाएर र अहिले म उता गएर हेराउँछु कस्तो खालको मकै छ अस्तिको कम्पेयर गर्दा। हुन त यहाँ अलिअलि त्यस्तो केही साह्रो देखिँदैन। अब भरे हेर्न सक्नुहुन्छ गाइस, जस्तै यहाँको भाइब छ होला लाग्छ त।
अब भित्र चाहिँ हेर्नुपर्छ।
हुन्छ होला सायद, अलिअलि त्यहाँ डरेको जस्तो छ, डरे डरे जस्तो छ।
डरै छ।
सो अब छ कि छैन भन्ने कुरा भरे अगाडि गएर थाहा हुन्छ। अब हेर्दा अलिअलि हेर्दा डरे डरे जस्तो देखिन्छ, छ भने पुरै वाइल्ड तरिकाले खाने हो गाइज। सो हेर्न सक्नुहुन्छ। ओ यता आइज त, अलि बाटो छोड्न दिनु परेन रेकर्ड। अलि त्यहाँ हेर है पहिला छ कि छैन, छ भने प्याट्ट टिपिहाल भाइ। अझै त्यहाँ अलिअलि ठुलो खाएर गर्न, अलि त्यहाँ बिचतिर होला क्या ठुलो खाले। सो अहिले चाहिँ हाम्रो भाइ पुरै वाइल्ड तरिकाले यहाँ टिपिरहेछ। अझै उता पुग्ने पर्ने हामीलाई, अनि त्यसपछि हेर्ने के के छ भनेर। हुन त योभन्दा ठुलो खालको त्यो पारी रहेछ, हामी अस्ति गएको थियौँ नि त त्यहाँ भयो, त्यही भएर होइन। छ कि छैन? होइन, होइन होला, छैन होला।
ल।
छैन।
अब तल हुन्छ कि के हो?
पुरै टिपिहाल्ने एउटा होला भातमा। अँ बहिनी, मैले अस्तिको दिन जस्तो नपरोस् है आज। अलिअलि के त होला।
ल ल ल ल ल, राम्रो राम्रो निस्क्यौँ। अलिअलि छ।
खै डराउँदै कस्तो हुन्छ र?
डराएर गइहाल्छ।
डराउँदा होइन, यो अलि खाने लायक हुन्छ।
अब खान्छौ भने खाने।
खै त्यसलाई टिप त।
ए ल, भइहाल्छ नि।
छ होला नि, यस्तै त खाने हो नि होइन।
कतिको छ? ए काँचै छ।
सो के यसलाई खाने त नि खाने मिल्दैन सायद। डराउँदा कि ट्राई गर्ने यसलाई डराएर एकचोटि ट्राई गर्ने।
अब गर्ने हिँडौँ न।
भरे अब। सो यस्तै भयो गाइस, अलि चाहिँ बढेको छ अस्तिको भन्दा। अस्ति आउँदा त झनै केही पनि थिएन क्या त्यहाँ, यत्रो यत्रो थियो। आज चाहिँ अलि बढी भएको छ, खान लायक जति छ लाग्छ। अब हुन त हुन छ सायद, छैन रे मा, कतै देखिँदैन त। अलि ठुलो खालको होला नि त कतै।
Maize, this is the area of maize area. ओइ सबै नटिप है, छ कि छैन? अलि ठुलो खाले, अलि ठुलो खाले टिप, पुरै नटिप्दै, पुरै टिप्यो भने फेरि यतिकै खाली खाली देखिन्छ। यो अलि ठुलो जस्तो देखिन्छ। छैन रे, छैन मुला। हाम्रो भाइ यहाँ पुरै मकै टिपिरहेछ। यसमा नि छ कि छैन? यत्तिकै हेरिन्छ, हेर्न पहिला बाहिरबाट। पुरै नगर्न, यहाँ फोहोर नगरी। न पहिला यसलाई एकचोटि ट्राई गर्ने, बालेर हुन्छ कि हुँदैन। हुन्छ भने भरे फेरि यता आउने, हुँदैन भने सिधै अब घर फर्किने। अब छैन के गर्ने त, यतिकै हामीलाई ढिलो हुन्छ। कत्रो निस्क्यो खोइ बाहिर हेर त। मुजी सब त्यस्तै छ अरे मासला, एउटै लेभलको रहेछ सबै। सब त मुजी त्यस्तै छ नि।
तब ए हुँदैन, हिँडौँ पहिला अगाडि।
यिनीहरू एकचोटि यसलाई बालेर होइन, खोइ यो तिनवटालाई हेर त एकचोटि, अलि डिफ्रेन्स छ कि। यो चाहिँ अलि सानो छ, यो चाहिँ अलि बढी बढी छ।
यो चाहिँ अलि धेरै ठुलो
यस्तो यस्तो भएको भए अलि हुन्थ्यो नि त। होइन, मुजी पुरै सब सब छ क्या यहाँ मासला।
है, त्यस्तो नगर न।
होइन, यसलाई अलि पोल्दा चाहिँ यस्तो हुन्छ कि खाने जति हुन्छ होला लाग्छ। होइन, अलि त्यो कता पराल छ उतै गएर बाल्ने मस्तले होइन। अब पराल नि खोज्नु पऱ्यो, त्यो कहाँ बल्छ र अहिले यहाँ पुरै हेर्दा हरियाली हरियाली हेरिन्छ। अब छ भने त होइन, पराली चाहियो मेन कुरो। अब यसलाई त गर्ने, यसलाई छोड्दैन हो, पहिला यसलाई जम्मा ट्राई गर्ने। यता भएको सब त्यस्तै हो, अरू योभन्दा बढी हुनै सक्दैन। सब एउटै सिजनमा लगाएको नि कहाँ सानो बढी त्यो ठुलो सानो हुन्छ त। सब हुने भनेको यत्रै साइजको हो। अब अझै यसलाई खान लायक त छ, अहिले पनि छँदैछ खानको लागि, खान सकिन्छ। तर योभन्दा अलि राम्रो चाहियो भने चाहिँ कमसेकम त्यही हो, एक हप्ता जति चाहिँ वेट गर्नुपर्छ हामीलाई अलि राम्रो खालको खानको लागि। पराल भएको ठाउँ हिँड्न, उता कहाँ पराल छ भने यता बाटो छ, तर यही बाटो चाहिँ अलिक सफा छ यताको। पराल मेन कुरो पराल, अनि यसलाई टेस्ट गर्ने हुन्छ हुँदैन खानेकुरामा। हुन्छ भने त पुरै अझै खाने हो, ट्याप ट्याप टिप्ने हो, म्यासाल दिने हो दमाई। यता आउँदा पुरै भयो मकै बाली लिएर पुरै मकै नै मकै हुन्छ यहाँ। अनि के छ यताको हाल? हो।
अब हाल चाहिँ बेहाल भइहालेको छ, दुई दुई दिन आएको छु, त्यही पनि राम्रो मकै पाएको छैन।
यो चाहिँ भयो। अब यो चाहिँ हाम्रो सेकेन्डचोटि भयो।
कति दिनबाट आएको यहाँ?
खै त्यो भयो होला 8-10 दिन। यो ठुलो छ रे।
यो चाहिँ ठुलो छ एउटा टिप्पण।
छ, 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 यो यत्तिकै। भयो त, खाने लायक भेटियो, बल्ल भेटियो गाइज।
ल, यता हेर्न सक्नुहुन्छ।
खाने लायक बल्ल भेटेछ एउटा। यो पनि रहेछ हौ, यताको सब छ, यो पनि टिपिहाल्ने, यता हेर, बाहिरदेखि नै हेरिन्छ हौ।
ए मा, पिल्लु छ त।
छोड्दे छोड्दे, भरे यसलाई ट्राई गर्ने एकचोटि भयो भने अझै मुला ढुन्डे के अरे खोजी खोजी खानुपर्छ होइन। पहिला होइन गर्नु पऱ्यो नि त, छ कि छैन खाने लायक। अब यतिकै किन टिप्ने फेरि, हुँदैन भने असल यतिकै अब वेस्ट हुन्छ। पराल भएन कतै। यसलाई निकाल्दा मजाले यसलाई फुकाल्दा कस्तो छ। अब एउटा त यस्तो निस्क्यो, योभन्दा चाहिँ अलि ठुलो छ सायद त्यो।
यस्तो खाने हो।
योभन्दा नि ठुलो त्यो छ मुला। बा, पुरै राम्रो छ त्यो। यतिको भए पुग्छ सायद। खोइ, यो चाहिँ अलिक योभन्दा चाहिँ ठुलो छ। यतिकै डिफ्रेन्स हेर्न सक्नुहुन्छ guys, the difference between them होइन। पराल खोइ हेरिँदैन कतै। त्यसलाई छोडिदियो, त्यसलाई नगर अहिले। यो जत्रो गयो पनि होला सायद यताको अहिले भर्खर टिपेको होइन। ए, त्यहाँ छ त, के हो त्यो?
त्यो त ऊ हो, मुस्री।
होइन, त्यो सघाएको हो नि त।
सघाएको होइन, भर्खर त।
ए, के गर्ने त, पराल छैन कतै। पराल त्यहाँ होला उन उतातिर, त्यहाँ अलिक निस्काउँछ, जस्ट ट्राई गर्ने हो क्या। यदि भयो भने उतै गएर खाने हो नि त। जस्ट अलिक बालेर ट्राई गर्ने मात्र हुन्छ हुँदैन भनेर। सो यस्तै हो भयो। सो गाइज, यस्तै हो हाम्रो। अब त्यहाँ गयो, सुरुमा त हेर्दा त्यस्तो बढी चाहिँ थिएन, तर लास्टमा होइन, लास्टमा आउँदाखेरि अलिअलि ठुलो खालको थियो। त्यही भएकोले अहिले हामी त्यहाँ टेस्ट गर्न जाँदैछौँ, पोलेर खान मिल्छ कि मिल्दैन भनेर। मिल्यो भने अब फेरि खाने हो, त्यहाँ गएर टिप्ने। यदि मिल्दैन भने अब जे हुन्छ होइन, भरे म त्यहाँ गएर हेराउँछु। अब अहिले यति मात्र गाइज, भरे उता पोल्दाखेरि सिधा। सो फाइनली अहिले चाहिँ हामी यहाँ पोल्नको लागि आइसकेका छौँ र हाम्रो हरेक कुरा पनि रेडी भएकै छ। अब बाँकी रह्यो त जस्ट आगो लाउने कुरा मात्र बाँकी रहेछ। र अझै केही कुरा, ओइ, केही बाँकी छ अझै? केही कुरा बाँकी छ?
त्यही हो गाइज, अब हुने भनेको यति मात्र हो। अब यसलाई मैले अघि पनि भनेको हामी यहाँ टेस्ट गर्नको लागि मात्र आएको भनेर। अब सबभन्दा ठुलो यो दुइटा मात्र छ र यिनी तिनवटा त एउटै लेभलको रहेछ, तर केही छैन, सबभन्दा ठुलो यो छ र सुरुमा यसलाई नै गर्ने हो। र हेर्न सक्नुहुन्छ यहाँको प्रोसेसिङ कस्तो छ प्रोसेसिङ भनेर।
छिर्दै छिर्दैन त।
अब मस्तले यसलाई त्यहाँ होइन भित्र गरेर अनि यसलाई आगोमा पोल्ने, अनि के के हुन्छ मैले हेराइहाल्नेछु हजुरहरूलाई। अलि भिडियोमा टाइम त लाग्छ नै लाग्छ, म बिच बिचमा अलि भिडियो लिनेछु। अब पुरै भिडियो लियो भने त भिडियो नै ठुलो हुन्छ, अब किन ठुलो बनाउने होइन। अब फेरि अगाडि कति के के हुन्छ त्यो नि कुरा लिन बाँकी नै हुन्छ हाम्रो। त्यही भएकोले म मेन कुराहरू बल्ल रेकर्ड लिनेछ। र यता हाम्रो पुरै भाइहरू प्रोसेसिङ गर्दैछन्, म चाहिँ यहाँ ट्याक्कसँग हेराउँछु हजुरहरूलाई कसरी प्रोसेसिङ गर्ने। सो हेर्न सक्नुहुन्छ गाइज कसरी पोल्ने भनेर, पुरै बब्बाल तरिकाले यहाँ पोलिरहेछ भाइ यता हाम्रो। अहिले म पनि पोल्नेछु एकछिनमा, अलि म साइड गरेर रेकर्ड लिन्छु है, यहाँ पुरै देखाउनु पऱ्यो नि त, आधी मात्र हेराएर त हुँदैन, सबको आउनु पऱ्यो थोपडा, ताकि फ्युचरमा याद रहोस्। एक वान्स टाइममा होइन, वान्स टाइममा हामी वान्स टाइम के भन्छ होइन, कहिले एक समयमा हामी यस्तो गर्थ्यौँ भनेर। अब 10 वर्षको कुरा हो, 5 वर्षको कुरा हो, यो भिडियो भरे कहाँसम्म जान्छ, कति लाइफ स्प्यान त्यो थाहा भएन। र बल्ल पछि हेर्दा चाहिँ पुरै बब्बाल आउँछ क्या, यति चाहिँ फिल भएछ मलाई। त्यही हो, पहिलाको भिडियो हेर्दा त अहिले मजा आउँछ, झन् अहिलेको भिडियो हेर्दा पछि कतिसम्म मजा आउँछ भन्ने कुरा आफै सोच्नु न गाइज। सो लगभग हाम्रो त्यहाँ हुँदैछ, एउटा म पोल्छु है, यो सबभन्दा ठुलो त्यही छ अरे मा।
फाइनली गाइज यता हामीहरू मिलेर यता मकै पोल्दैछौँ। यता आधी पोलेको भइसकिएको छ। अनि यता हेर्न सक्नुहुन्छ यति अहिले आधी पकेको छ, अझै पकाउने
So look at this मेज, खतरा रहेछ मेज, म जस्तै। ए राम्रो भयो त खाने जति हो। सुजल हेर त यहाँ मजा आउँछ रे मा।
खाने जतिको भयो।
अझै यसलाई अझै गर्नुपर्ने छ, त्यसपछि नि बल्ल हेरिन्छ।
यहाँ हेर्न सक्नुहुन्छ
सबभन्दा ठुलो पनि यही रहेछ क्या अरूभन्दा, यतिकै हेर्न हेरेर नि हेरिन्छ क्या।
खै अलिकति ए पाकिसकेको छ त।
अझै यो जत्रो अझै होला त्यहाँ है, त्यो भएर अझै गएर खाने त।
हो हुन्छ। यहाँ भाइले चाहिँ यता ठुस्न सकिरहेको छैन। यता देऊ भाइ, म ठुस्छु।
अनि त्यो चुच्चो बना न, चुच्चो चुच्चो बनाएको अनि मजाले छिरिन्छ मुला। सुजल भाइ केही बोल्न अनि नै प्र्याक्टिस हुन्छ, त्यो कहाँ हुन्छ त मोबाइल पक्राएर होइन त, केही त बोल्नु पऱ्यो नि। ए भाइ बोल न त, उठेर बोल, यहाँ अलिक घ्यार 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 सुनिन्छ आगोको भाइबले।
के बोल्नु अब?
चुच्चो चुच्चो छोड्दैन, म छिराइदिन्छु जहाँ पनि।
कुन बोल्छु प्र्याक्टिस गर्ने
अनि सुजल भाइले यता पकाउन सुरु गरेको छ, भर्खर पोल्दै सुरु गरेको गर्नु गरी है।
बोल्दै नि रे।
ल अहिले
गरिरहेको छ।
अहिले पोल्दैछ मकै।
सुजल भाइले पोल्दै पोल्दैछ सबैले।
अब यसलाई चाहिँ ओइ आज हाम्रो मिसिङ भनेपछि त्यही नुन चटनी के के गरेर हामीले चाहिँ त्यो लाइन। अब मासु उता भएकोले उतै हामीले मासु खायौँ, तर अहिलेको यो चाहिँ हुनै लागेको छ।
ए
अब यसलाई त्यही हो 1 मिनट जति पोल्ने त्यसपछि हुन्छ। अझै
तर गाइज यता मासु पकाउने मान्छे चाहिँ यता यसरी मासु पकायो न आज बा जिन्दगीभर याद राख्छ क्या यस्तो मासु खाएपछि।
मिठो पुरै यहाँ गर्मी हुँदैछ अरे, कपाल मुजीहरूले काटिदिउँ कि भनेर सोचिरहेको छु। त्यो भयो सायद, डरे डरे अझै गर्नेले।
यो त यसरी बोल्ने सबैलाई थाहा भइहाल्यो होइन। त्यो मासुको प्रोसेसिङ अलिकति भनिदेऊ न यता।
अब मासुको प्रोसेसिङ भरे मासु गर्दा मात्र म भन्छु, अहिले चाहिँ के भन्दिनँ। अहिले म चाहिँ जति बोल्न सक्ने कुरा यसको त्यही अब अर्को भ्लगमा
अर्को भ्लगमा भन्ने
पराल पराल।
बनाउँछु। ए मलाई चाहिँ के छ भनेर यस्तो सोचिरहेको थिएँ क्या, कुनै दिन होइन मस्त एमाउन्ट परालदेखि लाउनु पर्छ।
पराल।
जाऊ पराल पनि हेरेर कहाँ छ, यति बोलायो धेरै मलाई बोल्दै जानु।
अब यता गाइज हेर्न सक्नुहुन्छ पराल उता छ, अलिकति टाढै आउनु पर्छ। चारैतिरबाट मकै नै मकै छ। अब माइजहरू मकैलाई के भन्छ, भिडियो बनाउन लागि के के गर्नुपर्छ यता हेर्न सक्नुहुन्छ। ल गाइज यता म यो पराल उठाउन सक्दै छुइनँ। अब भिडियो काटेर म जाँदैछु। अब एकछिनमा ए यो पराल पुर्याएर म भिडियो बनाउँछु।
सो अहिले हाम्रो भाइ यहाँ पराल लिएर आइसकेको छ र अब परालले त्यही हो बाल्ने हो, आगो बाल्ने। त्यसपछि हाम्रो भाइ फेरि त्यो के भन्छ मकैलाई मस्तले पोल्ने छ। र म अहिले यो भिडियो त लङै हुनेछ सायद होइन, त्यही भएकोले म मस्तले एक ठाउँमा भिडियो राखिदिन्छु अनि उतादेखि होइन, ताकि हाम्रो यहाँ तिनैजनाको भाइ मजाले देखियोस् भनेर म उता राखिदिनेछु। र अलि भिडियो म फास्टमा बनाउँछु, अब धेरै बनायो भने यतिकै बोरिङ हुन्छ नि त, त्यही भएकोले भरे सब कुरा अब कतिखेर आउने कुरा म भरे अगाडि भेटिहाल्छु। र अहिलेको लागि यति हो गाइज, अलि फास्टमा हेरिदिनु है त, फास्टमै बनाउने छु। ल गाइज। सो फाइनली अहिले चाहिँ हामी मकै पोलेर खाएर पनि बाहिर आइसकेका छौँ। र अब भरे फेरि त्यही ठाउँमा जाने, मकैको बाली हुँदै त्यहाँसम्म पुग्ने हाम्रो जुन गन्तव्य भनेपछि हामी जुन बाटो आएका थियौँ अहिले हामी त्यही बाटो जानेछौँ। र अगाडि त्यही दुई तिनवटा मकै अलि तोडिदिने हो, अनि त्यसपछि सिधै उतै जाने। र अहिले म किन हेलमेट लगाएको भन्दा मेरो अलि ठुलो खालको कपाल छ नि त, त्यो कपाल आँखाको भित्र जान्छ, त्यही भएकोले मैले मेन्टेन गरेको खासमा। र अरू कुरा भन्नुपर्दा त्यहाँ यता खोजखाज के के भन्छ क्या त्यहाँ बिच गएपछि, त्यही भएकोले मैले यहाँ अलि आफ्नो सेफ्टीको लागि यो लगाएको छु। र भरे अहिले हाम्रो भाइ हेराइदिनेछ कुन तरिकाले फेरि मकै टिप्ने भनेर। हुन त हामीले सुरुैमा टिपिदिएका थियौँ र अगाडि अलि अगाडि आउँदा ठुलो खालको थियो नि त, त्यही भएकोले अझै होइन एक दुईवटा जति टिप्ने। अनि नदी भनेपछि त्यही हामीले जुन ठाउँमा बाइक राखेका छौँ उतैतिर गएर मस्तले पोल्ने हो।
कहाँ यहीँ थियो यिनीहरू।
र अघि हुँदा त यही बाटो थियो, मकै टिप्ने बाटो र मकै पनि पाउने बाटो त्यही थियो। यता हुन्छ सायद, भित्र त छैन, ए बाहिरै होला रे, बाहिरतिर हेर्नु न, यहाँ भित्र त झनै सानो सानो रहेछ, भित्र त हेर्दा झनै सानो छ, खोइ त हेरिँदैन त। यता यसो यता हेर्दा पनि सानै रहेछ। ओ त्यो अलि के भन्छ यसलाई निकालेर हेर्नु कत्रो कत्रो छ, अनि बल्ल टिप। सो यस्तो देखिँदैन, तर पनि म एउटा त टिपिदिन्छु, जे भयो नि। अब मलाई ठुलो जुन लाग्छ म त्यही टिपिदिने हो। म ताकिरहेको छु कुन छली खानेलाई भनेर। सब त बच्चैहरू रहेछ खानको लागि, के खाने बेकारमा टिप्यो भने त्यतिकै वेस्ट हुन्छ। यो पनि सानो रहेछ। सो यो बाटोमा चाहिँ हुन्छ होला, अघि त उतातिर पाएको थियौँ, अब यता त झनै सानो सानो हुँदै जान्छ गाइज। के गर्ने अब, खान मन लागेछ, अलि भेटी जाओस् एउटा मजाले नि त्यसपछि। ओइ भेट्यो अरे खाने जति अघिको। सो हाम्रो भाइले त्यहाँ भन्दैछ कि भेटेछ भनेर। अब जाने त के गर्ने, दुइटा छ त पुगिहाल्यो नि। अझै हामी अघि चाहिँ खाएकै हो, धेरै खानु हुँदैन, पेट बिगार्छ होला। फेरि आउने गाइज यता, अब एकैचोटि एक हप्ता बाद आउने के, अब बिचमा आयो भने फेरि यतिकै बर्बाद हुन्छ, न खानेको लायक न केही न केही। त्यही भएकाले अब हामी जानेछौँ। अहिलेको बाटो हेलमेटले मलाई यहाँ धेरै सेफ्टी गरिरहेको छ कि, के भन्नु अब, त्यही भएकोले हेलमेट लगाइदिने, नभए पुरै चिलाइराखिन्छ क्या। अस्ति म यतिकै घुमेको थिएँ, अस्ति फिल भयो क्या मलाई चिलाएको, त्यही भएकोले आज चाहिँ म पुरै सेफ्टी लिएर जान्छु नै जान्छु भनेर पहिले सोच बनाएको थिएँ र मैले यहाँ आइपुगिसकेको थिएँ र आइ पनि पुगिसकेको छु र जाँदैछु भनौँ न। अब के गर्ने, आएँ होइन, खाएको मैले हेराएकै छु। अब त्यही हो, घर जाने अनि भरे उता अब दुइटा छ भन्दैछ, ट्याक्कसँग त्यहाँ जाने। अनि म हेराउँछु हजुरहरूलाई त्यो मकै जुन दुईवटा चुज गरेको छ नि त, त्यो दुइटालाई चाहिँ मस्त पोल्ने उता। सो भरे हाम्रो बाइकतिर भेट्नुपर्छ है त। सो अहिले हामी मकै लिएर हाम्रो बाइकमा आइसकेका छौँ। अब यसलाई गर्ने त त्यही हो, खाने हो, पोलेर खाने हो। अब थाहा नै छ हजुरहरूलाई कसरी पोल्ने भनेर। यदि म पोलेको भिडियो लिएँ भने फेरि पनि अघिकै जस्तो भिडियो हुन्छ, त्यही भएकोले अब यसलाई सेपरेटमा गर्ने, जे गर्ने अब हामी गर्ने हो। र त्यही हो, अब के गर्ने, अघिकै जस्तो त गर्ने हो नि, बसेर ट्याक्कसँग आगो बाल्ने, फेरि यसलाई पोल्ने अनि खाने। ल यस्तै भयो गाइज, आजको हाम्रो भ्लग यतिसम्म हुनेछ। अब धेरै बनाउँदिनँ, अब यसलाई मस्तले पोल्ने अनि हामी पनि घर जानेछौँ। ल गाइज, भरे अब हामी होइन अर्को भ्लगमा भेट्नुपर्छ। मस्तले खाने नि त फेरि अर्को दिनमा। ल, बाई बाई छ।
मस्तले।